भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पनि सुरक्षा गर्नुभयो, राष्ट्रपति प्रणब मुखर्जीको पनि तपाईँले सुरक्षा गर्नुभयो, श्रीलङ्काका राष्ट्रपति महिन्दा राजपक्षेको पनि तपाईँले सुरक्षा गर्नुभयो। कहाँबाट सुरुवात गरौँ?
अब मैले नै अब प्लेनमा फर्स्ट टाइम प्लेन बाहिर मैले रिसिभ गरेको हुँ। मेरो लागि त मोदीजीलाई मेरो लागि त त्यो ठुलो कुरो थिएन।
मोदीलाई,
किन भन्दा मैले अब यत्रो राजा महाराजाको ड्युटी, देशकै राजाको महाराज सकाएको मैले ड्युटी गरिसकेको हो। म त्यसरी टफ टाइममा म एक्लो अब युवराज धियासकाको एक्लो पिएसओमा काम गर्दा अनि मसँग अनुभव, धेरै अनुभवहरू भइसकेको थियो। मैले त यसलाई एकदम इजी वेमै मैले चाहिँ लिइरहेको थिएँ। मैले धेरै त्यो मान्छेले सोचेको जस्तो त्यस्तो टफ वेमा ल्याएको थिइनँ मैले, किन म आफू कन्फिडेन्ट थिएँ। म मेरो केटाहरूसँग, मेरो युनिटसँग म कन्फिडेन्ट थिएँ। जो मसँग टिममा काम गर्छ I'm confident, म फुल्ली कन्फिडेन्ट थिएँ कि मेरो केटाहरूले चाहिँ एकदम प्रपर वेमा गर्छ भनेर। तर सक्सेसै भयो त्यसमा। म प्लेन बाहिर मैले रिसिभ गरेको हो।
के हुन्छ प्रोसिड्योर, के हुन्छ? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउनु, तपाईँहरूले के गर्नुहुन्थ्यो?
अब त्यसमा चाहिँ अब मिनी कारगेट लाग्छ होइन, मिनी कारगेट लाग्छ। मिनी कारगेट चाहिँ हामीले चाहिँ प्लेनको ढोका बाहिरसम्म लिएर जान्छौँ। त्यसमा पिएसओ जो प्रधानमन्त्रीसँग बस्ने पिएसओ हुन्छ, त्यसपछि अगुवा पक्ष कार हुन्छ, प्रहरीको एउटा चाहिँ फलोअप, त्यो फलोमी भन्ने एउटा कार हुन्छ, अनि प्रहरीको कार हुन्छ होइन, स्कटिङ जो त्यहाँ अब एयरपोर्टको डिआइजी साहब को हुन्छ उहाँसम्म हुन्छ। तर त्यसमा चाहिँ हामीले त्यहीँबाट टेक ओभर गर्छौँ कि इन्टरनेसनल प्र्याक्टिस अनुसार पनि त्यही हो, हामीले गर्ने हाम्रो ड्युटी अफ प्याटर्न पनि त्यही हो। हामीले त्यही प्लेनबाट झर्न पाएको छैन, हामीले टेक ओभर गर्छौँ इन्टरनेसनल प्र्याक्टिस अनुसार भनौँ न। जहाँ पनि त्यही हो, होस्ट कन्ट्रीले नै सबै सेक्युरिटी प्रोभाइड गर्ने भए भएर उनीहरूको सेक्युरिटी चाहिँ गेस्ट सेक्युरिटीको रूपमा हुन्छ। तर कतिपय अवस्थामा चाहिँ हाबी हुन खोज्छ, तर त्यो त हामी it depends upon us how we take the situation भन्ने कुरा हुन्छ त्यसमा। मोदीजी सुरुमा आउँदा पनि लगभग त्यस्तै भएको थियो, तर we easily overcome to that, against that. किन भन्दा उहाँको सेक्युरिटी अब लाई पनि त कन्सर्न हुन्छ नि, यिनीहरूले कस्तो सेक्युरिटी दिन्छ। अब मोदीजी त अब भर्खर राइजिङ, त्यति बेला चाहिँ प्राइम मिनिस्टर भएर आउँदाखेरि त एकदम राइजिङ वेमा चाहिँ हुनुहुन्थ्यो नि त उहाँ पनि त, उहाँको त थ्रेट फिल गर्छ नि त, इन्डियनले त फिल गर्छ नि। तर हामीले उहाँहरूलाई कन्भिन्स गऱ्यौँ यो प्रक्रिया यो भन्दाखेरि। अनि त्यसपछि आएर चाहिँ पशुपतिमा, त्यही पशुपतिमा ड्युटीको क्रममा चाहिँ अलिकति चाहिँ किचकिच भएपछि मेरो इन्डियन उहाँसँग किचकिच भयो। मैले भन्ने, "Excuse me, don't bother us about our duty. We know what to do, what not to do, and this our VVIP security unit was formed before your NSG was established. Is almost 45 years experience in this field, and your NSG was formed only after the assassination of the Rajiv Gandhi" भनेर मैले काउन्टर दिने मैले।
उनीहरूले इन्टरफेयर गर्न खोजे।
उनीहरूले चाहिँ हाम्रो ओभरकम गर्न खोजेको थियो। त्यो ड्युटी त हाम्रो जिम्मेवारी हो नि त, होस्ट नेसनको ड्युटी हो। हामी त why we take backward? When I argue with that gentleman, मैले भन्ने, "We have long history, we are doing this from the last 45 years" भनिसकेपछि अनि त्यसपछि हेर हामीले कसरी ड्युटी गर्छौँ, तँलाई कहाँ चित्त बुझ्दैन, you consult with us भनेपछि अनि त्यो जस्ट ब्याकअप।